2078 सालको दशै मेला यस्तो देखिन्छ। वर्षेनी अत्याधिक मात्रामा आन्तरिक टुरिस्ट, आन्तरिक पर्यटक आउने यस मेलामा, झापाको गारामुनिमा लाग्ने यो मेलामा अत्याधिक मान्छेहरू भिड हुन्थ्यो। यसपालि चाहिँ कोरोना सङ्क्रमण सँगसँगै मान्छेहरूको भिड कम्ती छ। म तपाईँहरूलाई यहाँको दृश्य एकदम नजिकबाट देखाउन कोसिस गर्दैछु। यो दृश्य जुन देखिराख्नु भएको छ यो चाहिँ बिर्तामोडबाट अथवा सैनिक मोडबाट आउने दृश्य हो र यो बाटो चाहिँ तपाईँहरूको पूर्व यतापट्टि भद्रपुर जाने बाटो हो यो चाहिँ। र यतिखेर हामी गारामुनिमा छौँ। यो झापाको बिर्तामोडदेखि अलिकति थोरै तल दक्षिण साइडमा रहेको यो गारामुनिमा प्रत्येक वर्ष अत्यधिक पर्यटकहरू चाहिँ, आन्तरिक पर्यटकहरू चाहिँ आउने र यो मेला भर्ने गरिन्थ्यो। र यसपालि चाहिँ अलिकति थोरै पर्यटकहरू अथवा यहाँको मेला भर्न आउने मान्छेहरू चाहिँ अलिकति कम्ती देखिन्छ। र पनि म तपाईँहरूलाई यहाँको मेलाको सुन्दर दृश्यलाई क्यामेरामा कैद गर्दै देखाउँदैछु। यस्तो छ यहाँको दृश्य। मनोरञ्जन र सूचनाको च्यानल हाम्रो युट्युब च्यानल एसपी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरू, कृपया हाम्रो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी झापामा छौँ, झापाको गारामुनिमा। र वर्षेनी लाग्ने दसैँमा, दसैँको टिकाको भोलिपल्ट लाग्ने यो गारामुनि मेला अत्यधिक मान्छेहरूको भिड हुने गर्थ्यो, त्यहाँनिर टेक्ने ठाउँ हुँदैन थियो। यसपालि चाहिँ कोरोनाको सङ्क्रमण बढे सँगसँगै भिड थोरै सानो भिड देखिन्छ र तर पनि म तपाईँहरूलाई चाहिँ यहाँको सुन्दर दृश्यहरूलाई चाहिँ क्यामेरामा कैद गर्न कोसिस गर्दैछु र देखाउन कोसिस गर्दैछु। र यो गारामुनि मेलामा चाहिँ सन्थाल जातिले चाहिँ एकदम राम्रो सुन्दर नृत्यहरू प्रत्येक वर्ष देखाउने गरेको पाइन्छ र योपालि पनि हामी हेर्नेछौँ। मलाई सूचना भएअनुसार चाहिँ केही समय पछाडि हामी हेर्न पाउँछौँ। र यतिखेर चाहिँ म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछु क्यामेरामा खिचेर। बाटोको दृश्य जुन चाहिँ बिर्तामोड जान्छ यो बाटो यस्तो छ। यहाँको महत्त्वपूर्ण एकदम रमाइलो पक्ष भने चाहिँ यहाँनिर सन्थाल जातिहरूले चाहिँ सुन्दर नृत्य लिएर आउनुहुन्छ र यहाँ प्रस्तुत गर्नुहुन्छ, जुन चाहिँ हामी केही समय पछाडि पक्कै अवलोकन गर्नेछौँ। यस्तो छ यहाँको भिड है। व्यापार कस्तो चल्दैछ भाइ? ठिक छ।
टाइम पास यो ल मेरो हल्का थोपडा व्यापारी बाबा अङ्कलले बेच्दैछन्।
हामी कार्यक्रमको प्राङ्गणभित्र पस्दैछौँ र कार्यक्रम अवलोकन गर्दैछौँ है।
राजगढ टोली प्रमुख सुफल टुडू राजगढबाट आउनुभएको छ।
यहाँनिर चाहिँ अत्यधिक मान्छेको भिड हुने गर्थ्यो, जुन चाहिँ यसपालि देख्न सकिँदैन।
उहाँ जहाँ भए पनि आफ्नो टोलीहरू चाँडोभन्दा चाँडो ल्याइदिनु हुन अनुरोध गर्दछौँ।
थोरै मात्रै मान्छेहरू आएको देख्न सकिन्छ।
त्यसै गरी देवान हस्ता बनियानी कोसल कबलबाट पाल्नु भएको छ।
केही समय पछाडि हामी सन्थाल जातिको नृत्य पनि हेर्नेछौँ।
उहाँहरूले जहाँ जहाँ हुनुहुन्छ चाँडो गरी आफ्नो टोलीलाई यस मैदानमा ल्याइदिनु हुन हामी अनुरोध गर्दछौँ।
प्रतीक्षा गर्नुहोला र हामीलाई फलो गर्दै गर्नुहोला।
र अब साथसाथै हामी
हामी पक्कै पनि आउनेछौँ फेरि अर्को नृत्य, सुन्दर नृत्य लिएर।